अब यहाँ हाम्रो के छ भन्दा prove that A plus B, B plus C, C plus A, that B plus C, C plus A, A plus B, C plus A, A plus B, B plus C equal to 2 determinant of A, B, C, B, C, A, C, A, B हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो है त। ल यसको लागि अब हामीले कसरी गर्न सक्छौँ त? ल भन, पहिला यसको यो लेफ्ट ह्यान्ड साइडको चाहिँ डिटर्मिनेन्टको स्ट्रक्चर एकचोटि हेरौँ क्या। जस्तो ए प्लस बी छ, बी प्लस सी छ, सी प्लस ए छ होइन। भनेपछि अब यहाँ अलिकति जस्तो यो A plus B, B plus C, C plus A भनेको त यिनीहरू त एक आपसमा भनौँ न यो त अब सप्लिमेन्ट्री जस्तो होइन, सबैको छ नि यहाँ होइन। ए छ, ए छ, बी छ, बी छ, सी छ, सी छ भनेदेखि यहाँ तल पनि त्यस्तै छ क्या। जस्तो यो रोमा पनि त्यस्तै छ होइन, यो रोमा पनि त्यस्तै छ। यी तिनवटै रो तिमीहरूले एक आपसमा यसो जो एड गऱ्यो भनेदेखि, सरी भनौँ न कोलमहरू लगेर एड गऱ्यो भनेदेखि त लगभग यिनीहरूको त होइन twice A plus B plus C आउँछ नि त होइन। जस्तो भनेपछि के गरौँ त यसको लागि चाहिँ हाम्रो यो कोलम वानमा है, कोलम वानमा चाहिँ यो कोलम टू र कोलम थ्री दुइटा ल्याएर जोडिदिउँ न यो डिटर्मिनेन्टको प्रपर्टी युज गरेर है। भनेपछि यसलाई हामी नोटेसन कसरी लेख्छौँ? C1 is C1 plus C2 plus C3, C2 plus C3 भनेको C1 मा C2 C3 सबैको एलिमेन्ट ल्याएर एड गरिदिनु। त्यो गर्ने के हुन्छ हेर त, मैले अलिकति लामै गरेँ। यहाँ ए प्लस बी भयो प्लस के भयो, अब यो कोलम ल्याएर जोड्दा बी प्लस सी जोडियो है। अनि यो लास्टको कोलम ल्याएर यो ल्याएर जोड्दा सी प्लस ए जोडियो। अब चेन्जेस त हाम्रो C1 मा मात्रै आएको हुनाले C2 र C3 चाहिँ एज it is रहन्छ है। C2 त हाम्रो बी प्लस सी नै भयो अनि यतापट्टि सी प्लस ए नै भयो है, बी प्लस सी यतापट्टि सी प्लस ए। अनि सिमिलरली अब यता पनि त त्यसरी नै एड गर्नुपर्ने होइन। तिम्रो यहाँ पहिला के छ भन्दा हामीसँग बी प्लस सी छ, अब यतापट्टि सी प्लस ए आएर एड भयो प्लस यतापट्टि के त ए प्लस बी आएर एड भयो। अनि यता त के छ हाम्रो एज it is जे छ त्यही बाँकी छ, C plus A, A plus B. अनि सिमिलरली यतापट्टि पनि अब हाम्रो पहिला सी प्लस ए थियो होइन, यसमा अब ए प्लस बी गरेर एड भयो plus A plus B add भयो प्लस अनि यतापट्टि के भन्दा बी प्लस सी एड भयो। यतापट्टि के के बाँकी भन्दा ए प्लस बी, यिनीहरू त एज it is नै हो नि, यिनीहरूमा त केही चेन्जेस छैन, ए प्लस बी अनि बी प्लस सी। ल अब यति गरिदिनाले चाहिँ हामीलाई के फाइदा हुन्छ नि, जुन राइट ह्यान्ड साइडमा हामीलाई प्रुभ गर्नलाई टू चाहिएको थियो नि, त्यो टू निकाल्न सक्छौँ क्या। अब कसरी भन्दा यहाँ र जस्तो तिमीले सबै एड गर, यो A plus B, B plus C, C plus A सबै एड गऱ्यो भने त के आउँछ भन्दा 2A plus 2B plus 2C आउँछ क्या न। 2A plus 2B plus 2C भनेको टू कमन लियो भनेदेखि त A plus B plus C भयो होइन, किन 2A 2B 2C आएको हुनाले। अनि सिमिलरली यहाँ पनि हेर, B plus C, C plus A, A plus B यो सबैलाई एड गऱ्यो भने यहाँ पनि के हुन्छ 2A plus 2B plus 2C आउँछ है। त्यो टू कमन लियो भनेदेखि के भयो A plus B plus C भयो यो पनि। अनि लास्टमा पनि C plus A, A plus B र बी प्लस सी यो सबैबाट तिम्रो जोड्यो भनेदेखि 2A 2B 2C आउँछ, त्यही भएर 2A plus B plus C भयो है। अनि यतापट्टि के बाँकी रह्यो भन्दा B plus C, C plus A, A plus B, अनि यतापट्टि के छ C plus A, A plus B, B plus C। यिनीहरू त एज it is नै भयो, यिनीहरूमा कुनै चेन्जेस छैन है। अब हामीले हेर त के भन्दाखेरिमा चाहिँ जुन हामीलाई राइट ह्यान्ड साइड यहाँ देखेको थियो नि, टू चाहिएको थियो नि, यो टू त लिनु पाइयो नि त हाम्रो, किन सी थ्रीबाट टू कमन आयो नि त होइन। भनेपछि यहाँ टू कमन लिँदो, सरी सी थ्री भन्दा सी वानबाट टू कमन, सबैबाट टू कमन लिएपछि तिम्रो के बाँकी रह्यो यहाँ A plus B plus C. हुन त यो A plus B plus C पनि कमन आउँछ, तर त्यो चाहिँ नलिउँ है, किन भन्दा अहिले थाहा हुन्छ तिमीहरूलाई। अनि यहाँ पनि A plus B plus C, अनि यतापट्टि पनि A plus B plus C। ल, अनि यतापट्टि अरू त हाम्रो एज it is छ होइन, B plus C, C plus A, A plus B, अनि C plus A, A plus B, B plus C, यति भएर। अब यहाँ हामीले के काम गरेको त्यो रिजन लेख्थ्यौँ है। जस्तो हामीले सी वानबाट टू कमन लिएको हुनाले त्यहाँ लेखिदिनुपर्छ है रिजन चाहिँ साइडमा, taking two common from C one, C वानबाट two common लिएको भन्ने कुरा लेख्थ्यौँ है। अनि अब चाहिँ के गरौँ भन्दा नि हामी अब लेफ्ट ह्यान्ड साइड र यो राइट ह्यान्ड साइड हामीले के चाहिएको त्यो हेरौँ है एकचोटि। जस्तो राइट ह्यान्ड साइडमा हामीलाई एबिसी यस्तो सिङ्गल सिङ्गल टर्महरू चाहिएको नि होइन, ABC BCA CAB single term चाहिएको, तर यहाँ हेर्दा यहाँ त कतै तिनवटा टर्म छ, A plus B plus C छ, कतै B plus C plus A छ, कतै सी प्लस ए होइन, यस्तो कतै यो अब तिनवटा टर्महरू भएको छ, कतै दुईवटा टर्म भएको छ भनेदेखि हामीलाई चाहिन्छ सिङ्गल सिङ्गल टर्म चाहिन्छ है, देख्यौ नि। अब त्यसलाई बनाउने कसरी भन्दा यसको सानो एउटा उपाय छ है त। अब जस्तो यस्तो गरिदिउँ न, जस्तो हामीसँग A plus B plus C छ, यतापट्टि बी प्लस सी छ हो क्या भनेदेखि यसलाई तिमीले यसमा लगेर घटाइदियो भने नि, हेर त बी प्लस सी र बी प्लस सी क्यान्सल हुन्छ होइन, यसमा यहाँ लगेर घटाउँदा अनि ए बाँकी रहन्छ होइन। जस्तै त हामीलाई यहाँ ए नै चाहियो होइन त, ल है देख्यौ नि। यसो नि यहाँ पनि सी प्लस ए चाहिँ योसँग गएर घट्ने बेलामा सी र ए क्यान्सल हुन्छ, यतापट्टि बी बाँकी रहन्छ। जस्तो यहाँ पनि ए प्लस बीलाई यता लगेर घटाइदियो भनेदेखि ए र बी क्यान्सल हुन्छ, सी मात्र बाँकी रहन्छ। भनेपछि त्यही कुरालाई हामी यहाँ युज गरौँ है त। के गरौँ भन्दा अब यहाँ नेक्स्ट स्टेपमा चाहिँ सी वानमा चाहिँ के गर्यो भन्दा सी टू लगेर घटाइदियो क्या, C one minus C two गरिदियो। त्यो गर्दाखेरि हामीलाई के हुन्छ भन्दा ल अब यहाँ जस्तो मैले त्यो क्यालकुलेसन चाहिँ लेखिनँ ल, ए प्लस बी प्लस सीमा बी प्लस सी चाहिँ माइनस भयो होइन, ल ठिक छ के लेखेँ ल, A plus B plus C, अब यताबाट के त यो बी प्लस सी यता गएर माइनस भएपछि के हुन्छ, माइनस बी माइनस सी भयो। अनि यतापट्टि पनि हाम्रो A plus B plus C थियो, अनि सी प्लस ए यता गएर माइनस भएपछि माइनस सी माइनस ए भयो। अनि थर्डमा पनि हाम्रो A plus B plus C छ, त्यहाँ के भन्दा तिम्रो माइनस ए माइनस बी भयो। अनि यतापट्टि बी प्लस सी होइन सी प्लस ए अनि ए प्लस बी, अनि यतापट्टि पनि एज it is यिनीहरू त केही चेन्जेस छैन है, C plus A, A plus B अनि बी प्लस सी। ल हेर भनेपछि यो गर्दाखेरि अब हाम्रो रिजल्ट कस्तो आयो भने त ल हेरौँ त। जस्तो यहाँ देखिहाल्यो, ए सरी ए होइन, हामी के भन्दा बीसँग बी सीसँग सी क्यान्सल भयो होइन, अनि यतापट्टि पनि एसँग ए सीसँग सी क्यान्सल भयो, एसँग ए क्यान्सल भयो, बीसँग बी क्यान्सल भयो, भने चाहिँ बाँकी के रह्यो त, यता ए बाँकी रह्यो होइन, अनि यहाँ चाहिँ हाम्रो बी बाँकी रह्यो, अनि यहाँ हाम्रो सी बाँकी रह्यो, अनि अरू चाहिँ एज it is है, B plus C, B plus C, C plus A, A plus B, A plus B, C plus A, A plus B, अनि के त बी प्लस सी। ल अब हाम्रो ठिक छ, यहाँ त सिङ्गल टर्ममा आइहाल्यो होइन, अब यहाँ त डबल टर्म छ नि त फेरि यसमा र यसमा त, भनेपछि अब यहाँ चाहिँ कसरी इलिमिनेट गर्ने त ल भन, यसलाई के उपाय छ? यसलाई र यसलाई के गर्ने त भन्दाखेरिमा अघिकै तरिकाले यसो गरौँ, जस्तो एलाई चाहिँ यहाँ एलाई यहाँ लगेर घटाइदियो भनेदेखि त यहाँ त यसलाई यहाँ लगेर घटायो भने त त्यहाँ सी मात्र बाँकी रहन्छ नि त होइन, भनेपछि त्यही कुरा यहाँ लेखाउँछु ल। सी थ्रीमा चाहिँ के गरौँ भन्दा सी वान लगेर घटाइदिउँ कि C three minus C one गर भनेको यसलाई चाहिँ यहाँ लगेर घटाउने है, यो होल कोलमलाई, यसलाई मात्रै होइन कि होल कोलमलाई यहाँ लगेर घटाउ, यो होल कोलममा घटाउँदा के भयो त, यो त हाम्रो एज it is छ ए बी सी, यहाँ B plus C, C plus A अनि ए प्लस बी। अब यहाँ त यो एलाई चाहिँ यहाँ लगेर घटाउँदा के भयो त, C plus A minus A हुन्छ, ए र ए क्यान्सल भयो, भनेपछि सी मात्र बाँकी रहन्छ। यहाँ पनि ए प्लस बी छ, यसमा बी घट्यो भने त ए मात्र बाँकी रहन्छ। अनि यहाँ पनि बी प्लस सी छ, यहाँ के छ त? सी ल घट्यो भने कति बाँकी हुन्छ? यहाँ बी मात्र बाँकी रहन्छ। भनेपछि यो पनि सिङ्गल टर्ममा कन्भर्ट भइहाल्यो होइन? यो पनि सिङ्गल टर्ममा आयो। अब बिचकोलाई, अब यो बिचको बाँकी छ, बी प्लस सी छ। अब यो टर्म, यो कोलममा चाहिँ कुन लर घटाउनु पर्यो ल भन? सी वान घटाउने कि सी टू घटाउने, सरी, सी थ्री घटाउने यसमा, यो बिचकोमा?
C three.
C three होइन? किन भन्दा अब ए लर घटाएर त कामै छैन, B plus C minus A हुन्छ, कुनै क्यान्सल भएन। अब सी लर घटायो भने B plus C minus C भएर सी क्यान्सल हुन्छ नि त होइन? त्यही भएर त्यही कुरा लेखौँ। यो सी टूमा जुन डबल टर्म छ, सी टूमा चाहिँ के गर भन्दा C two minus C three गर। C two is C two minus C three गऱ्यो भनेदेखि अब हेर त, यो एज it is भयो, ए बी सी नै भयो। अनि यहाँ त बी प्लस सी छ। अब यो सी थ्री भनेको त यो लर घटाएको है हामी। यसमा B plus C minus C गर्दा कति हुन्छ? यहाँ त बी मात्र बाँकी भयो। अनि यहाँ सी प्लस ए छ, सी प्लस एमा माइनस ए गर्दा सी मात्रै बाँकी भयो। अनि ए प्लस बीमा माइनस बी गर्दा कति बाँकी भयो? ए मात्रै बाँकी भयो होइन? ए प्लस बीमा माइनस बी गर्दा ए मात्रै बाँकी भयो। अनि यतापट्टि त के छ? यो नै एज it is हो, सी ए बी। ल हेर त, हाम्रो अब आरएचएस यही नै छ कि यसलाई के ट्रान्सफर्म गर्नुपर्ने छ? ABC BCA CAB, ABC BCA CAB भनेपछि यही रहेछ आरएचएस। सरी, मैले टू छुटाइरहेको छु है फेरि माथिदेखि। अहिले हाम्रो टू थियो नि त, अगाडिको टू हेर त, यो हाम्रो टू चाहिँ यहाँ छुटाइरहेको छु है मैले, टू थियो नि त। यो टू भनेपछि यो चाहिँ के भयो? इक्वल टु आरएचएस। यसरी प्रुभ भयो है त।